आवाज केन्द्रमा आज पनि सधैँजसो कार्यक्रमहरूमा आज चाहिँ बेग्लै कार्यक्रम लिएर आएका छौँ। तपाईँहरू जो जति जहाँ हुनुहुन्छ सबैले हामीलाई वाच गर्नुहोला। यो चाहिँ हाम्रो डिसेबल अनलाइन टिभीमा पनि आउँछ, जोइन्ट डिसेबल युनिटी आवाजमा पनि आउँछ। आजको कार्यक्रममा चाहिँ कार्यक्रम पनि नभनौँ, आज अमेरिका बस्ने निल्दा गुरुङबाट चाहिँ उहाँको आमा स्वर्गीय म्हेन्दो गुरुङ वर्ष 83को जो उहाँ चाहिँ स्वर्गीयवास हुनुभएको छ, उहाँको पुण्यतिथिमा आज निल्दा गुरुङबाट चाहिँ हाम्रा बालबच्चाहरूलाई एक चाक खानाको व्यवस्था गरिदिनु भएको छ। उहाँ आमाको हामीले पुण्यतिथिमा अवसरमा संस्थाको 39जना बालबालिकाहरूलाई एक चाक खाना खुवाइदिनु भएकोमा धन्यवाद तथा उहाँको चिर शान्तिको कामना गर्दै हामीले 1 मिनेट मौन धारणको कार्यक्रम छ। बच्चाहरू प्लिज ध्यान देऊ सबै।
एकछिन एकछिन आउँदैछ।
मौन धारणको कार्यक्रम पनि छ होइन। हामीलाई संस्थालाई जो जहाँ जति हुनुहुन्छ यसरी नै सरसहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रा बालबालिकाहरू, प्यारा प्यारा बालबालिकाहरूलाई यसरी एक साथ खाना खुवाइदिएर सरसहयोग गरिदिएर यस्ता हाम्रा साना साना बालबच्चाहरूलाई तपाईँहरूले सम्झेर यहाँ आएर एक साथ खाना खुवाइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँ दाई तिलबहादुर दाई चेयरम्यान संस्थापक हुनुहुन्छ, उहाँ चाहिँ बाहिर हुनुभएकोले म म्यानेजर दिपेन्द्र कार्कीबाट यो कार्यक्रम चलाइरहेको छु। तथा यसै कार्यक्रमलाई हामी अगाडि बढाउँदै उहाँ जो हुनुहुन्छ निल्दा गुरुङ पनि यहाँ उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई हामीले यहीँबाट हार्दिक हार्दिक धन्यवाद दिँदै बढाउँ कार्यक्रम। अब बालबच्चा आजको कार्यक्रम के हो थाहा छ? यता ध्यान देऊ है। आज चाहिँ हाम्रो स्वर्गीय म्हेन्दो गुरुङ वर्ष 83को आमा चाहिँ खस्नुभयो, बित्नु भएको। उहाँको छोरी निल्दा गुरुङ चाहिँ अमेरिका हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई पैसा पठाइदिएर तिमीहरूलाई यो खानाको बन्दोबस्त गरिदिनु भएको। अब चाहिँ हामी कार्यक्रमलाई ढिलो नगरिकन हामीले यो पुण्यतिथि कार्यक्रमलाई चाहिँ अगाडि बढाउनलाई 1 मिनट उहाँ आमा स्वर्गीय म्हेन्दो गुरुङको नाममा हामीले चाहिँ मौन धारण 1 मिनट गरिदिन विनम्र अनुरोध गर्दछु। आमाको चाहिँ उसले के अरे चाहिँ उहाँको मौन धारणको कार्यक्रम पनि राखेका छौँ। यो कार्यक्रमहरू चाहिँ हाम्रो डिसेबल अनलाइन टिभीमा पनि आउने गर्छ, जोइन्ट डिसेबल युनिटी आवाजमा आउँछ, तिलबहादुर कार्की भन्ने युट्युबमा आउँछ।